सिक्यौँ हामीले। र यो कुरा चाहिँ किन किन जरुरी छ त? वास्तविक कुरा डिएक्सनमा भएका कुराहरू नै उहाँले दर्शाउनु भयो र कसरी चाहिँ हामी अगाडि बढ्ने त? यसको जुन सिस्टम छ, सिस्टमलाई जब हामी प्रयोग गर्दैनौँ तबसम्म अगाडि बढ्न सकिँदैन। जस्तै कि हामी यहाँबाट काठमाडौँ जानु छ भने काठमाडौँ त्यतिकै जान सकिन्छ त? सकिँदैन। यसको एउटा सिस्टम के छ त? टिकट, या बसमा जाने या प्लेनमा जाने, टिकट लिने अनि मात्रै जान सकिन्छ। त्यस्तै डिएक्सन जुन सिस्टम छ, यो सिस्टममा अगाडि बढ्नको लागि फर्स्टमा चाहिँ प्रोडक्ट मुखमा जानै पर्छ। जबसम्म प्रोडक्ट खाइँदैन तबसम्म गाडी अगाडि बढ्दैन हो। यो चाहिँ सबभन्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ प्रोडक्ट युज चाहिँ गर्नै पर्छ। प्रोडक्ट युज नगरिकन पढेर, सुनेर, देखेर हुनेवाला केही पनि छैन। यति तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
यस।
डिएक्सनमा सफलता अगर चाहियो, अगर सफल चाहनुहुन्छ भने पहिला चाहिँ प्रोडक्ट युज गर्नुपर्छ भन्छ नि। यो डिएक्सनमा मान्छे जो कोही के चाहन्छ त, जोइन भइसके पछाडि सपना के छ? Crown ambassador. Crown ambassador बन्नुभन्दा पहिला ब्रान्ड एम्बेसडर चाहिँ बन्नै पर्छ। किन जबसम्म यहाँ यसको प्रोडक्ट जुन ब्रान्डहरू छ त्यो जबसम्म हामी टेस्ट गर्दैनौँ तबसम्म हामी सफलता पाउन सकिँदैन। र हामी यो क्षेत्रमा सफलता सबैले मन छ नि सफल हुनको लागि, तर यसमा एउटै छ कुरा, एउटै कुरा छ, जबसम्म हाम्रो सोच विचार भावना पोजिटिभ हुँदैन तबसम्म हाम्रो अगाडि चाहिँ बढ्न सकिँदैन। यसमा राम्रो बोल्ने, राम्रो सुन्ने, राम्रो देख्ने, राम्रो गर्ने, good friendship, good relationship, good attitude, अनि त्यस पछाडि यो जुन छ नि positive thinking, positive action, then will be success. Life is never ending journey of learning new things. हामी केही न केही नयाँ कुराहरू सिकिरहनुपर्छ। एक त यो जस्तो डिएक्सन जस्तो दुनियाँमा सजिलो बिजनेस सायद मलाई लाग्दैछ कहीँ पनि छैन। म बिजनेस मुखले बोलेर बिजनेस गर्न झोला बोक्नु पर्दैन, दोकान लगाउनु पर्दैन है, कुनै सटर लिनु परेन। एउटा तपाईँभित्र खालि नलेज चाहिँ चाहियो। त्यति नलेज तपाईँले पहिला सिक्ने, त्यस पछाडि त्यति गर्न सकिन्छ नि। यो अहिले डिएक्सन स्टार्टिङ भएको 1993, अहिले चाहिँ 2025 भन्नुहोस्, कति वर्ष भयो सिस्टर? कति वर्ष भयो? 32 कि 31 समथिङ। यति पुरानो, यति पुरानो कम्पनी, अगर कम्पनीमा कुनै किसिमको डाउट भएको भए प्रोडक्टमा, सिस्टममा, त्यो कम्पनी हराइहाल्थ्यो।
अहिले 32 वर्ष रनिङमा छ।
यति 32 वर्ष भनेपछि त धेरै पुरानो कम्पनी हो। र यसमा जुन एउटा छ, गरिबभन्दा गरिब मान्छेहरूलाई, गरिबहरू मान्छे सपना देख्छ क्या, म यस्तो गर्छु, उस्तो गर्छु, यस्तो बन्छु, तर गरिबको जुन सपनालाई साकार गर्ने, साकार बनाउने एउटा माध्यम डिएक्सन नै हो। डिएक्सनबाट हामीले चाहिँ मनमा कति तपाईँलाई इन्कमको कति चाहियो, मनभित्र के के चाहिँ चलिरहेछ त्यति चाहिँ हामी इन्कम लिन सक्छौँ। लाइक समुद्र, तपाईँ समुद्र जानुहुन्छ, समुद्र देख्नुभएको छ? समुद्र देख्नुभयो? समुद्रमा मान्छे जब एउटा लोटा लिएर या लोटा लिएर पानी लिन जान्छ, त्यो लोटा भरेरै मात्रै लिएर आउनु सक्छ। जो चाहिँ गाग्री लिएर जान्छ, गाग्री भरेरै पानी लिएर आउँछ। जो व्यक्ति भन्छ मलाई अलिकति धेरै पानी चाहियो, त्यो मान्छे ट्याङ्कर लिएर जान्छ। ट्याङ्करको पानी कति दिनसम्म चल्छ त? लाइक 2 महिना, 3 महिना, 4 महिना, 6 महिना। जो व्यक्ति चाहन्छ मलाई जिन्दगीभर पानी चाहियो, त्यो व्यक्तिले के गर्छ त? समुद्रबाट पाइप जोडान गर्छ। पाइप जोडान गरेपछि कहिले पानी सकिन्छ? सकिँदैन नि। यो डिएक्सन पनि एउटा पाइपलाइन हो। यो जब पाइपलाइन तपाईँको स्टार्ट भयो, जिन्दगीभर जेनेरेसन टु जेनेरेसन पुस्तौ पुस्ता चल्ने एउटा सिस्टम हो। अब आज तपाईँले मेहनत गर्नुभयो, भोलि पाउने आफ्नो सन्तानहरू, भोलि बेनिफिट लिने उसले एउटा सानो एउटा मेहनतले गर्दा आफ्नो जेनेरेसनमा जान्छ भने किन नगर्ने त आजको मेहनत? जस्तै लाइक आज हामी एउटा आमको बिरुवा रोप्यौँ है, आमको बिरुवा रोप्यौँ, बिरुवा रोप्ने बित्तिकै त्यो फल्न थाल्छ त? फल्दैन नि। त्यसको लागि 3 वर्षदेखि 5 वर्षको अवधि लाग्छ नि बिरुवा बढ्नलाई। तर बिरुवा बढिसके पछाडि फल जब चालु हुन्छ, त्यो फल रोकिन्छ? फल रोकिन्छ? रोकिँदैन। प्रत्येक वर्ष दिन्छ, प्रत्येक वर्ष दिन्छ। यस्तै एउटा डिएक्सन जुन एउटा कम्पनी छ, हामीलाई फलको रूपमा भनेपछि बोनस आइ नै रहन्छ। बोनस कति लिने हो आफ्नो हातमा छ, आफ्नो कतिको बिजनेस भइरहेछ र आफूले कतिको चाहना छ। मलाई चाहिँ धेरै पैसा चाहियो भने धेरै मेहनत गर्नु पर्यो, हार्डवर्किङ गर्नु पर्यो, त्यही अनुसारले बोनस आउँछ। र एउटा चाहिँ म मेन कुराहरू म गर्न जाँदैछु, जुन भगवान्ले, गडले सबै मानिसलाई त्यो शक्ति दिएको छ, जुन चाहिँ हामी जे सोच्छौँ त्यो बन्छ। आज जे गर्दैछौँ त्यो भोलिको इतिहास बन्छ। राम्रो सोच्यो भने राम्रो हुन्छ, नराम्रो सोच्यो भने नराम्रो हुन्छ। हाम्रो सोचाइ नै जब एउटा मान्छेले भन्छ म जिन्दगीमा सफल हुन चाहन्छु, तर चाहेर मात्रै हुँदैन नि, त्यसमा चाहनाले मात्रै हुँदैन, त्यसमा तपाईँको के छ फोकस। म चाहना मात्रै हुँदैन, डिएक्सनको जुन एउटा सिस्टममा अगाडि बढ्नुको लागि चाहनाले मात्रै हुँदैन। चाहना भएको भए त जे पनि हुन्थ्यो, तर यसमा एउटै कुरा छ, मान्छे जिन्दगी, यो जुन जिन्दगी छ यो एउटा सङ्घर्ष होइन, सङ्घर्षमय जिन्दगी हो। यसमा जति मान्छेले मेहनत दौडभाग गर्छ त्यो मान्छेले केही न केही पाएकै हुन्छ। र अर्को कुरा इच्छा शक्ति, इच्छा जसको छ, इच्छा भन्नु इच्छा चाहना, अब इच्छा शक्ति तेज हुनु पर्यो। जसको इच्छा शक्ति तेज छ त्यो मान्छेले सफलता पाएको छ र सफल भएको छ। र हाम्रो जुन सोचहरू छ नि, 24 घन्टामा कति किसिमका सोचहरू आउँछ सर?
60।
60,000 किसिमका थटहरू हाम्रो विचारहरू मनमा आउँछ। तर धेरै सोच विचारहरू नेगेटिभ थटहरू हाम्रो माइन्डमा चलिरहेको हुन्छ। यो नेगेटिभ थट किन आएको त? यो खानपान, आजको लाइफस्टाइल, त्यसको कारणले गर्दा हाम्रो माइन्ड चाहिँ नेगेटिभ बढी भएको छ। नेगेटिभ सोचेर प्रगति हुँदैन। जबसम्म हामी पोजिटिभ सोच्दैनौँ आफ्नो बारेमा, अरूको बारेमा, दुनियाँको बारेमा, किन राम्रो सोच्नै पर्छ। राम्रो सोचे राम्रो हुन्छ, नराम्रो सोचे नराम्रो हुन्छ। आफूलाई विश्वास केमा छ त? र आफूमा विश्वास छ कि छैन? कन्फिडेन्ट, सेल्फ कन्फिडेन्ट। यसमा सक्सेसको एउटै फर्मुला छ, जबसम्म सेल्फ कन्फिडेन्ट हुँदैन तबसम्म हामी सक्सेस हुन सक्दैनौँ। र सेल्फ कन्फिडेन्टको साथसाथै विश्वास र निरन्तरता, निरन्तरता, तपाईँको निरन्तरता छ कि छैन, कन्टिन्युटी, त्यस पछाडि एक्सन पनि हुनु पर्यो। एकदम मलाई चाहिँ यो चाहिँ चाहियो भने तपाईँको एउटा गोल सेटिङ छ, टार्गेट बनाइसक्नु भएको छ, मान्छे सफल हुन सक्छ। भन्छ जहाँ आगो जल्छ त्यहाँ धुवा आउँछ। कुनै पनि काम गर्दा समस्या त आउँछ नि, डिएक्सनमा त्यति मान्छे सफल हुँदैन, समस्या आउँछ। तर समस्यासँग हामी चाहिँ समस्या त आउँछ नि। अब पहिला सुरुमा के हुन्छ, हामी जब यसमा आबद्ध भइसके पछाडि आफन्तलाई या साथीभाइलाई बताउन जान्छौँ र सुन्दिँदैन। त्यतिखेर हामीले एउटा समस्या लाग्छ कि ए मबाट हुँदैन, म गर्न सक्दिनँ, मेरो कुरा सुन्दैन। त्यो किन भएको त? आफूसँग क्षमता नभएको। मादल बजाउने मान्छेले मात्रै बजाउन सक्छ नि, जो कसले सक्छ त। त्यसको मादल बजाउनको लागि त्यो उनले सिक्नु पऱ्यो नि त। केही समय, केही टाइम जब मादल बजाउन तालमेल मिलिसके पछाडि मान्छेले सुन्छ नि त। हो, यही डिएक्सनमा जब मान्छे सिकिसके पछाडि त्यो मान्छेले मजाले मार्केटिङ गर्छ, उसको मजाले बिजनेस भइरहन्छ र चाहेको जुन एउटा पोजिसन छ समयमा एचिभ गर्छ। र मेहनत चाहिँ गर्नै पर्छ, बिना मेहनतले केही पनि हुँदैन। र भन्छ नि सङ्कल्प, हाम्रो सङ्कल्प छ कि छैन? सङ्कल्प चाहिँ हुनैपर्छ। जबसम्म हाम्रो सङ्कल्प हुँदैन, माइन्डमा चाहिँ एउटा भन्छ नि, जबसम्म हामी एउटा दृढ विश्वास मनमा चाहिँ लिनै पर्छ कि यो चाहिँ मलाई चाहिँ चाहियो। र एउटा हाम्रो चाहिँ ड्रिममा पनि हुनु पर्यो। ड्रिम सपना छैन भने साकार हुँदैन। तर यो गडले हामीलाई चाहिँ विश्व ब्रह्माण्डको शक्ति हामीमा छ, यो कुरालाई विश्वास गर्नुहुन्छ। विश्व ब्रह्माण्डको शक्ति हामीमा छ तर हामीलाई त्यो थाहा छैन। पञ्चतत्त्वको जुन शक्ति छ, हावा, पानी, आकाश, अग्नि, अझ एउटा छ धरती। यो पञ्चतत्त्वको शक्ति चाहिँ हामीसँग छ। यो विश्व ब्रह्माण्डको शक्ति हामीले जे चाहन्छौँ त्यही गर्न सक्छौँ। तर मान्छेमा चाहिँ के छ त? ए यो चाहिँ कसरी हुन्छ त? हुन्छ। आज नसोचेका नसोचेका मान्छेहरू यो डिएक्सनमा कस्तो कस्तो मान्छेहरू सफल भएका छन् त? पङ्क्चर बनाउने, यानि साइकल पङ्क्चर बनाउने व्यक्ति आज क्राउन एम्बेसेडर। साधारण साधारण माछा मार्ने व्यक्ति क्राउन एम्बेसेडर, चिया बेच्ने मान्छे क्राउन एम्बेसेडर। भनेपछि एउटा मान्छेको चाहना नै हो क्या, जसले चाहिँ चाहनालाई चाहिँ के भन्छ त, म चाहिँ यो गर्न सक्छु। जब ऊ दृढ विश्वास हुन्छ अनि त्यस पछाडि आफ्नो चाहिँ टार्गेट, बिना टार्गेट गोल लक्ष्य बिना त मान्छे पुग्न सक्दैन। त्यो लक्ष्य चाहिँ हुनैपर्छ। त्यो लक्ष्यलाई पुरा गर्नको लागि हामी चाहिँ हाम्रो चाहिँ सिस्टम अनुसार गयौँ भने सफल हुन सकिन्छ। बिना सिस्टम त्यतिकै त केही पनि हुँदैन। अघि मैले भने काठमाडौँ जानुको लागि हामीलाई टिकट त लिनै पर्छ। यसमा त्यही सिस्टम, जबसम्म हामी सिस्टम बुझ्दैनौँ तबसम्म हाम्रो प्रोग्रेस हुँदैन।
N T
धेरै मान्छेहरू कन्फ्युजन हुन्छ। केमा कन्फ्युजन हुन्छ? आफैमा कन्फ्युजन हुन्छ। मसँग एजुकेसन छैन, म स्कुल पढेको छैन, मसँग एक्सपिरियन्स छैन। त्योसँग यसको कुनै सरकार छैन। मान्छे सानो होस्, ठुलो होस्, मोटा होस्, हात एउटा नभएको, कान एउटा कान नभएको, एउटा आँखा नभएको, जस्तो सुकै व्यक्ति बोल यसमा सफल हुन सक्छ। चाहना चाहिँ हुनु पर्यो। त्यो चाहना कस्तो स्ट्रङ डिजायर भन्छ, बर्निङ डिजायर। भित्र तपाईँको एउटा बर्निङ छ, जलिरहेछ, त्यही म गरेर देखाउँछु, मेरो सपना छ, मेरो सपनालाई चाहिँ म साकार गर्छु भनेर तपाईँमा त्यो ऊर्जा, इङ्ग्लिसमा भन्छ इन्थोजियाजम, उत्साह। उत्साह छ भने सबै कुरा सम्भव छ। अगर उत्साहै छैन भने कसैले धक्का मारेको छ, तपाईँलाई धक्का मारेर चाहिँ उठाइरहेछ, त्यो नेभर कहिले हुँदैन। धक्का मारेर चाहिँ मान्छे त्यो कुनै बेला गाडीहरू फस्छ नि, मान्छेले यसो एकछिनमा गाडीमा तागत छ भने गाडी कुदिहाल्छ, गाडीमा तागत छ भने गाडी कुद्छ, तर गाडीमा तेलै छैन, त्यो गाडी कहाँसम्म जान्छ? जाँदैन नि। अब यस्तै यो हाम्रो भित्र चाहिँ बर्निङ डिजायर छ भने मान्छे डिएक्सनको फिलोसफी के छ त? मान्छेलाई चाहिँ तान्ने क्या, यो तानेर चाहिँ ठाउँमा पुर्याउने, And supporting business. यो जस्तो सायद मलाई लाग्दछ दुनियाँमा यस्तो बिजनेस सायद हुँदैन। अरू बिजनेसमा मान्छेहरूले सपोर्ट गर्दैन, किनभने अब मानिलिउँ तपाईँको मार्केट चलिरहेको छ, बिचमा कोही छेउमै तपाईँको आएर तपाईँकै जस्तो मार्केट खोलिदियो, अनि तपाईँ उसले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्छ? गर्नुहुन्न नि। अरे मेरो छेउमा आए मेरो कस्टमर उता जानुभयो। तर यो डिएक्सनमा अब तपाईँका साथीभाइहरू जति बढ्दै जान्छ त्यति नै तपाईँलाई सपोर्ट गर्न मन लाग्छ, त्यति सबैलाई आफू जस्तो बनाउनु। म कफी पिउँदैछु, अरूलाई पनि कफी पिलाउनु। यति साधारण छ। कफी पिउने, कफी पिलाउन सिकाउने, आफू नुहाउँदैछ नुहाउन सिकाउने, दाँत आफूले माझ्दैछ डिएक्सनको टुथपेस्टले माझ्न सिकाउने, यति साधारण कुरा हो। यसलाई चाहिँ हामी ठुलो लियो भने भन्छ नि मान्छे, हाम्रो एकदम सोचाइ के छ त, त्यो हुँदैन हुँदैन हुँदैन। किन हुँदैन? मान्छेले चाह्यो भने जे पनि हुन्छ। मान्छेको चाहना नै हो कि मान्छेको चाहना हो क्या। मान्छेले चाह्यो भने जे पनि हुन्छ, चाहेन भने केही पनि हुँदैन। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। जो व्यक्तिमा केही ऊर्जा छ, गर्ने एउटा चाहना छ, त्यो व्यक्तिले गरेर नै देखाउँछ। र जसको चाहिँ भन्छ नि आफूमा कन्फ्युजन छ, त्यो व्यक्तिले केही गर्दैन। अब यो संसारमा भन्छ म गरिब परिवारमा जन्मेको छु, म कसरी गर्न सक्छु? गरिब परिवारमा जन्मिनु हाम्रो गल्ती होइन, हो कि होइन? गरिब परिवारमा जन्मिनु त्यो हाम्रो गल्ती होइन, तर गरिब भएर मर्नु चाहिँ ठुलो अपराध हो। त्यो कुराले मान्नुहुन्छ। आज हामी डिएक्सन भेटेको छौँ, यसमा जति चाहनुहुन्छ, जति तपाईँलाई इन्कम चाहियो त्यो इन्कम हामी लिन सक्छौँ। तर यसको लागि चाहिँ एउटै छ, दौडभाग त गर्नु पर्यो नि, दौडभाग त गर्नु पर्यो, दौड्नु पर्यो। फेरि त्यत्तिकै हावातालमा दौडेर हुँदैन क्या, हावातालमा दौडेर हुँदैन। यसको चाहिँ सिस्टम सिक्नै पर्छ। जो जितना सिकेगा वो उतने ही तेजी से आगे बढ़ेगा, हिन्दीमा भनेको। अब सिक्नमा चाहिँ टाइम लगाउनुपर्छ। सिक्ने मान्छेले जहाज पनि चलाउँछ, नसिक्ने मान्छेले हवाई जहाज पनि चलाउन सक्दैन। सिक्नु चाहिँ पर्छ। यो बिजनेस नै सिक्ने हो, सिक्नै नै पर्छ। जबसम्म हामी सिक्दैनौँ तबसम्म केही पनि हुँदैन। अगाडि आज एउटा बच्चा जन्मेर भोलि त दौड्दैन नि, भोलि दौडिन सक्छ त? सक्दैन। तर बच्चा जब एउटा पर्फेक्ट भइसक्छ, डेढ दुई वर्ष या 3 वर्षमा बच्चा हिँड्छ नि, हिँड्न थाल्छ। त्यस्तै यस जब यहाँ आइसके पछाडि हामी सिकिसके पछाडि, जानिसके पछाडि अनि बिस्तारै बिस्तारै एक्सपिरियन्स बढ्दै जान्छ, एक्सपिरियन्स बढ्दै गर्नुहोस्। सिम्पल। र कुरा त धेरै छ, अब कुरा जति गऱ्यो भने अब भन्छ नि, यो डिएक्सनको विषय अथाह ज्ञान छ, अथाह ज्ञान, अथाह यसको पुरै कहानी सुनाउन थाल्यो भने दिन बित्छ। अब फेरि अर्को नेक्स्ट मिटिङमा फेरि हामी नयाँ नयाँ अझै कुराहरू छ थुप्रै। अगर तपाईँहरूसँग टाइम छ भने म अझै पनि व्यक्त गर्छु। तपाईँहरू भन्नुहोस् के हामीसँग टाइम छ त? 5-10 मिनट अझै छ नि, ठिकै छ। टाइम हुनु जरुरी छ। जबसम्म हामी टाइम हामीसँग सक्छ भने फेरि काम कुरो हुँदैन। एकचोटि हामी फ्रेस चाहिँ हुनैपर्छ, किनभने अघिदेखि हामी बसिरहेको छौँ यहाँ। अब जेठको महिना पानी परेको छैन, अलिकति हामीले त्यो प्र्याक्टिस गर्नुपर्छ। मोबाइललाई छोड्नुहोस्, प्र्याक्टिस गर्ने क्या म सँगसँगै म सरको भिडियो गर्दै ठिकै छ, तपाईँहरू यहाँ छु। एउटा हात यसो गर्नुहोस्, एउटा औँला यसो गर्नुहोस्, म जस्तो गर्दैन त्यस्तो गर्नु, प्र्याक्टिस क्या।
हान्नु हान्नु, एउटा औँलाले हान्नु, कतिको आवाज आउँछ, हान्नु। अनि दुईवटा, दुईवटा, तिनवटा, जोड लाग्यो, तिनवटा, चारवटा। जो पानी आउँछ नि यसरी आउँछ क्या, अनि त्यसरी धेरै पानी आउँछ, यो पानी आउँछ क्या।
डिएक्सन पनि त्यस्तै हो।
हिट हिट बनाउनु, हिट हिट, आगो लागोस्। मान्छे जबसम्म फ्रेस हुँदैन नि तबसम्म कुराहरू भित्र जाँदैन क्या। किन हामी यहाँ टाइम पास गर्नको लागि आएको होइन नि, यो सिक्नको लागि। जुन एउटा मेसेज छ तपाईँकोमा जाओस्। अब यो हाम्रो के हुन्छ त, धेरै कुराहरू यहाँ एकछिन बसेपछि माइन्ड ब्लक हुन्छ, यो सुन्नु छोडिदिन्छ अनि यता फ्रेस गरिदिन्छ। र हाम्रो सक्सेसकै कुरा हो। सक्सेस भनेको के हो? त्यहाँ के रहेछ? सक्सेस भनेको चाहिँ के हो? तपाईँबाट सक्सेस भनेको के हो?
सक्सेस भनेको
हजुर, सक्सेस भनेको के हो? भन्नु सफलता,
केही कुरा सफल हुनु, जे कुरा पनि हामीले सिक्छौँ त्यो सफल हुनु।
केही कुरा सफल हुनु। धन्यवाद। हजुर सर, सक्सेस भनेको के हो? यानि सफलता भनेको
सफल सफल
सफल त सफलता हो, तर सफल भनेको चाहिँ के हो?
सन्तुष्टिको लागि।
म सरको लागि सफलता भनेको सन्तुष्टि हुनु हो। जबसम्म हामीले सन्तुष्टि हुँदैनौँ, एकदम मन शान्त हुँदैन, ए मलाई चाहिँ पुग्यो है, म चाहिँ एकदम सन्तुष्ट छु, त्यही नै सफलता हो। मान्छे त खालि पैसाको पछाडि रात दिन रात दिन दौडेको हुन्छ। त्यो कहिले असन्तुष्ट मान्छे कहिले सुखी हुँदैन, दुःखी नै हुन्छ। दुःखी मान्छेले नै दुःख बाँड्छ क्या, सुखी मान्छेले सुख बाँड्छ। र डिएक्सनमा चाहिँ खालि खुसी बाँड्ने क्या, आफू खुसी छ, आफ्नो साथीभाइ छरछिमेकीलाई खुसी बाँड्ने। यसको त फिलोसफी नै छ, पहिला हेल्थ, त्यसपछि वेल्थ, अनि ह्याप्पिनेस। डिएक्सनको फिलोसफी त्यही हो। र यसमा चाहिँ त्यही सफलता पाउनुको मेन उद्देश्य भन्छु कि सन्तुष्टि, राम्रो बोली, राम्रो विचार, राम्रो भावना, राम्रो दृष्टिकोण, positive thinking, positive attitude, positive action, then will be success. यो चाहिँ अगर हामीमा छ, सफलता हुन कसैले रोक्न सक्दैन। तपाईँमा नेगेटिभ थटहरू आइरहेछ भने कहाँबाट हुँदैन, म गर्न सक्दिनँ, मबाट हुँदैन, अनि कसरी बढ्नु, कसरी अगाडि बढ्नु? पहिला नै पोजिटिभ चाहिँ हुनैपर्छ। पोजिटिभ मान्छे प्रगति गर्छ, नेगेटिभ सोच्ने मान्छे आफूलाई नै बिगार्छ। नराम्रो सोचेर, कम्पनीको बारेमा नराम्रो सोचेर, आफ्नो बारेमा नराम्रो सोचेर त्यो मान्छेले प्रगति गर्दैन। ए प्रोडक्ट महँगो छ भन्छ, प्रोडक्ट महँगो छ, कहिले हो कहिले हो, त्यो हुने हो कि होइन, 10 किसिमको कुरा गर्छ नि। त्यो के भन्छ, ग्यानोडर्मा खाएपछि कहिले लाग्ने हो, दारू खाएपछि अहिले पनि लाग्ने। मान्छेको एउटा त्यो नेगेटिभ सोच क्या। तर हाम्रो जति जे जस्तो सुकै माइन्ड हाम्रो चल्छ नि, माइन्डहरू त आउँछन्, विभिन्न किसिमका कुराहरू आउँछन्, तर हामीले राम्रो कुराहरू लिने, नराम्रो कुरा नलिने। नराम्रो कुरा कहिले त्यो अब त्यसको बारेमा सोचेर के फाइदा, जुन चाहिँ कामै नलाग्ने कुरा, काम लाग्ने कुराहरू त्यो चाहिँ व्यवहारमा उतार्ने, र जुन कामै नलाग्ने कुराहरू चाहिँ एउटा बापु गान्धीजीको भनाइ नै छ, बुरा मत सोचो, बुरा मत देखो, बुरा मत बोलो। तिनवटा कुरा चाहिँ हामीले फलो गऱ्यो भने त्यसको मतलब के हो भने जुन बुरा मत सोचो, नराम्रो नसोच्ने अरे, बुरा मत देखो भनेपछि नराम्रो नदेख्ने, सबैले राम्रो देख्ने। अनि सबभन्दा चाहिँ मेन चाहिँ बिच चाहिँ के हो त, सोच। मान्छे सोचेरै जे पनि सोचेरै गर्छ। जुन चाहिँ ब्याङ्कमा चोरी गर्न जान्छ, डकैती गर्न जान्छ, त्यो सोचेरै त हो नि। सोचेपछि त्यसलाई उसले एउटा युनिटी बनायो, साथीभाइ भेला।
गरे कि ल जाउँ एटिएम तोडौँ या ब्याङ्क लुटौँ, मान्छेमा नेगेटिभ आयो नि त। अनि त्यस पछाडि क्षणिक त उनले सोच्छ कि हामी ब्याङ्क लुट्ने, जिन्दगीभर मजा गर्ने, तर ब्याङ्क लुट्न त गयो, चारतिरको ब्याङ्क पैसा लुट्यो, चारतिर पुलिसले घेरिहाल्यो। अनि त्यो मान्छेहरू कहाँ जान्छ त? जेलमा, जिन्दगीभर जेलमा। हो, आज बिग्रेको केले त? सोचले गर्दा। त्यस्तै यो डिएक्सनलाई के मान्छेले के सिकाउँछ त? राम्रो सोच्नु, राम्रो बोल्नु, राम्रो व्यवहार गर्नु। यस्तै छ। जबसम्म हाम्रो भन्छ नि, जब राम्रो सोचाइ आउँछ, एकदम भन्छ नि म चाहिँ यस्तो गर्नु सक्छु, हाम्रो सोचाइलाई जबसम्म सोचाइमा राम्रो आउँदैन तबसम्म मान्छे उचाइमा पुग्न सक्दैन। उचाइ पुग्नको लागि सोचाइ त राम्रो आउनु पऱ्यो नि, अनि त्यस पछाडि मान्छे फेरि ठाउँमा पुग्छ। सरले भन्नुभयो पैसा बिना जिन्दगी चल्दैन, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। पैसावाला मान्छेलाई टाढेबाट सलाम, जसले पनि सलाम गर्छ है पैसावाला मान्छेलाई, गरिब मान्छेलाई कसैले सलाम गर्दैन। एउटा याद राख्नु, पैसावाला मान्छेलाई टाढेबाट सलाम, छैन भने अब्दुल कलाम ओहो फल्ना आउँदैछ है, बाटो काटेर जान्छ। साँच्चै यो एउटा प्र्याक्टिकल, तपाईँ आफ्नै विचार गर्नुहोस्। तर यहाँ चाहिँ के सिकाउँदैछ त? बोलीबाट डलर कसरी कमाउने। डिएक्सनले के सिकाउँछ? बोलीबाट डलर कसरी कमाउने। बोली नै हो सब थोक। राम्रो बोली छ, राम्रो व्यवहार छ, राम्रो तपाईँको व्यापार छ, सक्सेस मिलियनर। अब बोली नै राम्रो छैन, तपाईँको दृष्टि राम्रो छैन, कहाँबाट हुने भयो? अनि त्यो खालि अर्काको देखेर ओहो फल्नाको त यस्तो भएछ, मेरो चाहिँ खोइ, फल्नाको त यस्तो भएछ, मेरो चाहिँ खोइ, अरूको चाहिँ आरिस नगर्नु कसै, अरूको कुनै मतलब छैन। म चाहिँ कर्म के गर्दैछु त? डिएक्सनको चाहिँ एउटा जुन छ नि सफलता हुन्छ कर्म सिद्धान्त, उहाँहरूले चाहिँ सफलताको राज नै कर्म सिद्धान्त हो क्या। कर्म जसले राम्रो गर्छ त्यसको चाहिँ सफलता का राज जिसको मालूम हो जाता है वह कभी नाराज नहीं होता। त्यसको चाहिँ मेन फिलोसफी नै कर्म सिद्धान्त, जैसा हो करेंगे कर्म उस हिसाब से फल मिलेगा। गीतामा भनेको छ नि, कर्म करो फल का चिन्ता मत करो। किन भनेको यो? हाम्रो एउटा क्यालकुलेसन गर्ने बानी छ क्या, अलिकति काम गर्ने बित्तिकै मेरो त यति हुनु पर्यो, यति हुनु पर्यो, त्यो चाहिँ गलत हो क्या। जति हामीले कर्म गरेको छ त्यो अनुसारले फल पाउँछ। तर धेरै पछि मान्छे जस्तो एउटा छ नि, मान्छेको सोचाइमा मान्छेमा के छ, अवगुणहरू, अल्छी गर्ने, आलस्य गर्ने है, कुनै पनि काम गर्ने आल्सी गर्ने र लालची, आल्सी र लालची भन्छ नि, हिन्दीमा भन्छ आल्सी र लालची, लालच बढी आलस पनि बढी। अल्छी क्या, जे गर्न मन नलागे, आजको काम भोलि, भोलिको काम पर्सि, अनि त्यो मान्छे कसरी प्रगति गर्छ? प्रगतिको लागि अब भोलिको काम पनि आजै गर्नु पर्यो, आज भन्ने अहिले नै चालु गर्नु पर्यो, अनि मात्र प्रगति हुन्छ। बिना मेहनत गति नहीं, बिना मेहनत गति नहीं। मेहनत गरेपछि मान्छेको गति अटोमेटिकली बढ्छ। आज हामी पसन्त कवलबाट आयौँ, मेहनत नगरेको भए, यहाँ आउने सोच नबनाएको भए आउनु सक्दैन। सबै कुरा सोचै हो। अब तपाईँ अब घरबाट आउनुभयो कि मलाई केही सिक्नु छ, केही मलाई लिनु छ भन्नु नै सबभन्दा ठुलो कुरा। यही हो तपाईँको पोजिटिभ। आज दुईवटा कुरा सिकेर जानुहोस्, फेरि नेक्स्ट मिटिङमा आउनुहोस्, दुईवटा कुरा सिकेर जानुहोस्, सबभन्दा ठुलो कुरा। र आउँदाखेरि तपाईँहरू के गर्ने त, डट र पेन चाहिँ लिएरै आउनुपर्छ क्या। आज मेरो स्लाइड चाहिँ यतिकै रह्यो, अब दुईवटा स्लाइड देखाउँदा तपाईँहरूलाई पनि बोरिङ हुन्छ, त्यही भएर मैले स्लाइड सो गरिनँ, मेरो स्लाइड भित्रै रह्यो। फेरि नेक्स्ट टाइम फेरि स्लाइडमा गरौँ न।
धेरै कुराहरू छ, स्लाइड मार्फत बताउनु भने चाहिँ सेटिङ हुन्छ। अहिले बिना स्लाइडमा जुन बोलिरहेको छु, त्यो अलिकति यताउता हुँदैछ, त्यसको लागि म क्षमा चाहन्छु। स्लाइडमा जुन छ, सिस्टम छ, सबै कुरा तपाईँहरूलाई छर्लङ्गै पार्नेछ। हामीसँग प्रोजेक्ट छँदैछ। फेरि नेक्स्ट मिटिङमा फेरि यहाँ म 2 महिना 3 महिनाको लागि यहीँ छु र जति मसँग भएका ज्ञानहरू सबै तपाईँहरूलाई चाहिँ यहाँ बाँडेर म फेरि आफ्नो गन्तव्यमा लाग्छु। र आज यति भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद। Good morning.